जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको जवान र प्रहरी कार्यालय सहयोगीको वैकल्पिक उम्मेदवारको सिफारिस सम्बन्धी सूचना प्रकाशन गरिएको छ। वैकल्पिक उम्मेदवारहरूलाई नियुक्ति गरिएको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेको प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी भान्से पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट देहाय अनुसार प्रकाशित अन्तिम नतिजाको मुख्य उम्मेद्वार तथा वैकल्पिक सूचीमा रही नियुक्तिको लागि सिफारिस भएका उम्मेद्वारहरूमध्ये विभिन्न कारणबाट रिक्त हुन आएको स्थानमा वैकल्पिक सूचीमा रहेका खुल्ला तथा समावेशी समूहतर्फका निम्न उम्मेद्वारहरूलाई योग्यता क्रम अनुसार नियुक्तिका लागि सिफारिस गरिएको हुँदा सम्बन्धित उम्मेद्वारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। नियुक्तिका लागि सिफारिस भएका उम्मेद्वारहरूले प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति, पासपोर्ट साइजको फोटो 5 प्रति साथमा लिई मिति 2083 1 महिना 16 गते बुधबार 11 बजे सम्बन्धित परीक्षा केन्द्रहरू प्रदेश प्रहरी तालिम केन्द्र राजविराज, दुधौली, पोखरा, बुटवल, नेपालगञ्ज, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेद्वारहरूको जानकारीको लागि यो सूचित गरिन्छ। अब तपाईहरु यहाँ हेर्नु, निम्न रहेको छ पद प्रहरी जवान, विज्ञापन प्रकाशन मिति 2081 8 महिना 21 गते यो विज्ञापन प्रकाशित भएको थियो। विज्ञापन नम्बर 0308182। अन्तिम नतिजा प्रकाशन मिति 2082 7 महिना 21 गते अन्तिम नतिजा प्रकाशन भएको थियो। अब यहाँ खुल्ला समूहतर्फ यहाँ वैकल्पिक उम्मेदवारहरू सिफारिस भएको छ। तपाईहरु यहाँ हेर्नु, 1 नम्बरमा बिमला खड्का रहेको छ, बुटवल, परीक्षा केन्द्र बुटवल। तपाईहरु यहाँ हेर्नु, जयप्रकाश साउद परीक्षा केन्द्र सुर्खेत, त्यसैगरी रिता वली परीक्षा केन्द्र सुर्खेत। यहाँ तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, यहाँ चाहिँ खुल्ला समूहतर्फबाट जम्मा 15 जनाले नियुक्ति गरिएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, जम्मा 15 जनालाई नियुक्ति गरिएको छ। र यहाँ आदिवासी जनजातितर्फ 2 जना, त्यसैगरी यहाँ मधेसी कोटाबाट जम्मा 7 जनाको नियुक्ति गरिएको छ। तपाईहरु यहाँ हेर्नु 7 जना। र अब यहाँ पद प्रहरी कार्यालय सहयोगी भान्सेको तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ विज्ञापन प्रकाशन मिति 2081 8 महिना 21 गते, विज्ञापन नम्बर 0408182, अन्तिम नतिजा प्रकाशन मिति 2082 1 महिना 31 गते। र अब आदिवासी जनजातितर्फ 1 जनालाई नियुक्ति गरिएको छ र अर्को चाहिँ यहाँ मधेसीतर्फमा 1 जनालाई नियुक्ति गरिएको छ, मेघा कुमारी। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, मिति 2083 1 महिना 2 गते यो नतिजा प्रकाशन गरिएको छ। यो तपाईहरु एकदम राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईहरुको नाम परेको छ भने तपाईहरु एकदमै राम्रोसँग हेर्नु। बधाई छ सबैजनालाई। वैकल्पिक उम्मेदवार नियुक्ति सम्बन्धी सूचना प्रकाशन गरिएको छ जवान र कार्यालय सहयोगी भान्सेतर्फकोलाई। ल त आजको लागि यति नै। हस्त नमस्कार।